श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल बैसाख 25 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल वैशाख 25 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 मे 8 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा द्वादशी तिथि साँझ 6:39 रहनेछ। त्यसपछि त्रयोदशी तिथि रहनेछ। उत्तर भाद्रपदा नक्षत्र दिउँसो 4:28 सम्म, त्यसपछि रेवती नक्षत्र रहनेछ। विष्कुम्भ योग राति 9:39 सम्म, त्यसपछि प्रीति योग रहनेछ। कौलवकरण बिहान 6:17 सम्म, त्यसपछि तैतिलकरण साँझ 6:49 सम्म, अन्तिममा गरकरण रहनेछ। आजको ग्रह गोचर, आज मीन राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा धूम्र योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सुल पूर्व, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:21, सूर्यास्त साँझ 6:41 हुनेछ। आजको व्रत चाड पर्वहरूमा रुद्री अग्नि जुरेको दिन रहेको छ। व्यापार आरम्भको मुहूर्त पनि रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 8:40 देखि बिहान 10:21 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:41 देखि दिउँसो 3:22 सम्म रहनेछ। कालबार बेला बिहान 5:20 देखि बिहान 7 बजेसम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभबार बेला बिहान 7 बजेदेखि बिहान 8:40 सम्म रहनेछ। चरबार बेला दिउँसो 12:01 देखि दिउँसो 1:41 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 3:22 देखि अपराह्न 5:02 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 12औं भावमा रहेको छ। यसले रुजधन नाश भन्ने फल प्रदान गरेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको क्षेत्र आज केही सफलतातिर उन्मुख हुन सक्ने दिन रहेको छ भने स्वदेशमा काम गर्नेहरूका लागि आज मध्यम दिन बन्न सक्छ। आर्थिक खर्चहरूमा तपाईँले ध्यान दिनुपर्नेछ। आज कसैले तपाईलाई अर्ती उपदेश दिन्छ भने त्यो अर्ती उपदेश तपाईका लागि केही नराम्रो पनि बन्न सक्छ। आज तपाईको काम कार्यको क्षेत्रमा अरूले फाइदा उठाउन सक्छन्, त्यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ भने सकेको काम गर्नुहोला, नसकेको काम कार्यलाई भोलिका लागि राख्नु राम्रो हुनेछ। तर काम कार्यलाई लिएर तनाव लिनु त्यति राम्रो देखिँदैन। आज शनिबारको दिन हो, बिदाको समय रहेको छ। घरायसी काम कार्यको क्षेत्रमा आफ्नो समयको सदुपयोग पनि गर्न सक्नुहुनेछ। आज व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्ष केही कमी भएको महसुस हुन सक्ने दिन हो। सट्टापट्टाको कार्यलाई ठुलो कारोबार छ भने स्थगित गर्नुहोस्। साना कारोबारहरूलाई सोचविचार गरेर गर्नु राम्रो हुनेछ। आज नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो हुँदैन। परिवारबाट केही टाढा भएको महसुस हुन सक्ने दिन रहेको छ भने आज तपाईँको कामका लागि प्रेमीको राय सुझाव लिएर अगाडि बढ्दा केही फाइदा पुग्न सक्छ। आज प्रेम सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आज यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा थोरै ध्यान दिनुहोला। अध्ययनमा लगावमा कमी आउन सक्छ। स्वास्थ्य समस्याहरू रहन सक्ने दिन रहेको छ। खानपिन आहार विहारमा ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान, ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट 11औं भावमा रहेको छ। यसले विविध लाभ भन्ने फल प्रदान गरेको छ भने तपाईको काम कार्यको क्षेत्रबाट पनि केही लाभ मिल्न सक्ने, आर्थिक आय आर्जन पक्ष राम्रो हुन सक्ने, पारिवारिक जीवन राम्रो हुन सक्ने दिन हो। आज इष्टमित्रबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। श्रमिक वर्गहरूका लागि आज आँटे अनुसारको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन रहेको छ। नयाँ क्षेत्रमा अगाडि बढ्नका लागि दिन राम्रो छ। पछिसम्म फाइदा पुग्न सक्ने क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो। सबैको साथ सहयोगले गर्दाखेरि कार्यहरू समयमै समापन गर्न सक्ने दिन रहेको छ। आज शनिबारको दिन रहेको छ। नेपालको परिवेशमा बिदाको समय रहेको हुँदाखेरि आज सरसफाईतिर पनि ध्यान जान सक्ने दिन रहेको छ भने आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने व्यापार व्यवसायको पक्ष सबल बन्न सक्छ। खरिद बिक्री गर्नका लागि दिन सकारात्मक छ। लगानीको प्रतिफल पाउन सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका अन्य सदस्यहरू खुसी रहन सक्ने दिन पनि रहेको छ भने परिवारका ठूला सदस्यहरूले दिएको सल्लाह सुझावहरू तपाईका लागि लाभदायी बन्न सक्छन्। त्यसैले आज तपाईले सकारात्मक सोचका साथ परिवारको कुराहरू मानेर अगाडि बढ्नु राम्रो हुनेछ। आज प्रेम र वैवाहिक सम्बन्धमा आनन्दको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनमा जोस जाँगर बढ्न सक्ने, साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो। स्वस्थ खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष आज अनुकूल नै बन्न सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने समय रहेको छ। दिन केही फुर्सदिलो बन्न सक्छ। शनिबारको दिन रहेको छ, यसै पनि बिदाको समय हो। आफ्नो समयको सदुपयोग सामाजिक क्षेत्रहरूमा गर्न सक्ने दिन रहेको छ। अनपेक्षित आर्थिक लाभ मिल्न सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा आज विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्छ। टाढिएका मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने दिन रहेको छ भने मेहनतले कार्य सफलता मिल्न सक्ने दिन हो। आज काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने, कृषि पशुधनको क्षेत्रमा पनि सकारात्मक देखिन्छ भने आज सामाजिक कार्यहरूमा अगाडि बढ्दा मान सम्मान बढ्न सक्छ। आज वैदेशिक काम कार्यको क्षेत्रहरू पनि सकारात्मक बन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कम पक्ष वृद्धि गर्न सक्ने दिन छ। वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक रहेको छ भने आज तपाईको कारोबारका लागि दिन राम्रो हुने हो। कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने तपाईका लागि दिन सकारात्मक रहेको छ। कुनै पनि व्यावसायिक कुराहरूमा महत्त्वपूर्ण निर्णयका लागि दिन राम्रो हो। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने ठूला मान्छेको साथ सहयोगले कमी कमजोरीहरूलाई सुधार गर्न सक्ने समय पनि रहेको छ। प्रेम सम्बन्धमा कसैलोपनको महसुस गर्न सक्ने दिन रहेको छ। आज तपाईको प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। अध्ययनमा लगाव बढ्न सक्ने छ भने स्वास्थ्य पक्ष सबल नै बन्न सक्छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट नवौं भाग्य स्थानमा रहेको छ र पनि कृष्ण पक्षको चन्द्रमा हो। नृपभयम भन्ने फल प्रदान गरेको अवस्था छ। गरिब दीन दुखीप्रति सहायता गर्न मन लाग्न सक्ने दिन रहेको छ। आज ठूला व्यक्तिहरूबाट आशीर्वाद लिएर गरेको कामहरू तपाईका लागि राम्रो बन्न सक्छन्। सुख सुविधाका लागि मन लालाहित हुन सक्ने दिन रहेको छ भने आज तपाईको कमी कमजोरीको फाइदा अरूले पनि उठाउन सक्छन्। त्यो कुरामा तपाईले सचेत रहनुपर्नेछ भने श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यको पक्षमा निरन्तर ध्यान दिएर बढ्नुहुन्छ भने केही सफलता मिल्न सक्ने दिन रहेको छ। आज कार्यभार बढ्न सक्छ। जीवनशैली थोरै अस्तव्यस्त पनि बन्न सक्ने समय रहेको छ। आज प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने दिन रहेको छ। थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोला। आज शनिबारको दिन नेपालको परिवेशमा बिदाको समय रहेको छ। आफ्नो समयको सदुपयोग गराएसी काम कार्यको क्षेत्रमा पनि गर्न सक्ने दिन रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षहरू मध्यम चल्न सक्ने दिन रहेको छ। अरूको आलोचना गर्नमा आफ्नो समय बर्बाद नगर्नुहोला।
यसले तपाईको मानसिक स्वास्थ्यमा असर पुग्न सक्ने दिन पनि बन्न सक्छ। आज पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीहरूबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। आज तपाईको प्रेम जीवनमा वैवाहिक सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय पनि हो। आज तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन पक्ष मध्यम रहनेछ। मेहनत गर्दा प्रतिफल मिल्न सक्ने दिन हो। स्वास्थ्यमा तपाईले खानपिन आहार विहारमा ध्यान दिनुहोला। समग्रमा तपाईका लागि दिन मध्यम सकारात्मक बन्नेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट आठौं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन त्यति राम्रो होइन। आजको दिनमा तपाईले भौतिक सवारी साधनहरूको उपयोग गर्दै गर्दाखेरि थोरै सावधानी रहनुपर्ने दिन रहेको छ भने आज शारीरिक र मानसिक रूपमा केही अस्थिरतापन आउन सक्ने, काम कार्यमा बाधा पुग्न सक्ने दिन रहेको छ। र पनि आज शनिबारको दिन हो, बिदाको समय रहेको हुँदाखेरि काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने समेत दिन बन्न सक्ने देखिन्छ भने आज समयको सदुपयोग घरायसी काम कार्यको क्षेत्रमा सरसफाइतिर पनि गर्न सक्नुहुनेछ। आज श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था सृजना हुन सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। कार्य वातावरण तपाईले खोजे जस्तो नहुन सक्छ, मानसिक शान्तिमा बाधा पर्न सक्छ, यी कुराहरूमा सजग रहनु पर्नेछ। दैनिकी काम कार्य गर्नेहरूले आज व्यवसायी वर्गहरूका लागि बन्द, व्यापार व्यवसायको पक्ष त्यति राम्रो छैन, मध्यम रहन सक्छ। नयाँ लगानी गर्नका लागि पनि दिन त्यति राम्रो होइन। आर्थिक इन्कम र खर्चलाई म्यानेज गरेर बढ्नुपर्नेछ। कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू बाहिर ननिकाल्नु राम्रो हुनेछ। आज पारिवारिक जीवनमा केही तनावले जीवनप्रति नैराश्य भाव जगाउन सक्ने दिन रहेको छ। परिवारको मनोभावना बुझेर बढ्नुहोला। प्रेम र वैवाहिक जीवनमा अविश्वासको वातावरण सृजना हुन सक्छ, सजग रहनुपर्नेछ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनप्रतिको लगावमा केही खुकुलो बन्न सक्ने, मन नजान सक्ने दिन हो भने स्वास्थ्यमा असर रहन सक्छ। चोटपटक र खानपिन आहार विहारमा ध्यान दिनुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान, ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कुनै पनि सामाजिक समारोहको क्षेत्रमा तपाईँ सरिक हुन सक्ने दिन रहेको छ। दैनिकी काम कार्य गर्नुहुन्छ भने कार्यक्षेत्र फलीभूत बन्न सक्छ। आज श्रमिक वर्गहरूका लागि छोटो समयमा केही प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि हो भने आज शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय पनि रहेको छ भने आज अफिसियल काम कार्य भने नहुन सक्छन्। आफ्नो समयको सदुपयोग सामाजिक क्षेत्रहरूमा गर्न सक्ने दिन रहेको छ। अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्न सक्छ। आज काम कार्यको वातावरण राम्रो अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। मेहनत गर्दा लक्ष्यसम्म हासिल गर्न सक्ने दिन पनि हो। आज तपाईँको सानो सानो कामको मूल्याङ्कन हुन सक्छ। आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक छ। व्यवसायी वर्गहरूका लागि दैनिकी आय आम्दानीमा केही वृद्धि हुन सक्ने दिन हो। व्यावसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग नजिकपन बढाउनेछ भने आफ्नो र अरूका लागि मनोरञ्जनहरूको कुरामा खर्च गर्दै गर्दा थोरै ध्यान दिनुपर्नेछ भने विलासिताका कुराहरूमा तपाईँले धेरै समय व्यतीत गर्नु त्यति राम्रो हुँदैन। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका सदस्यहरूलाई खुसी पार्न सक्ने र आफू पनि खुसी रहन सक्ने दिन रहेको छ भने आज पारिवारिक साथ रमाइलो हुन सक्ने दिन रहेको छ। तपाईको प्रेम र वैवाहिक सम्बन्धमा राम्रो हुन सक्ने दिन हो। शिक्षार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन बढ्नेछ भने स्वास्थ्यमा सुधारको महसुस गर्न सक्ने दिन बन्न सक्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमा छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईको काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ, तर थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्नेछ, किनभने रिस आवेगले गर्दा कामहरू बिग्रिन सक्छ। आज श्रमिक वर्ग हुनुहुन्छ भने दैनिकी काम कार्य गर्नुहुन्छ भने आज कार्यमा अग्रसर हुने अवसर जुट्नेछ। कार्यभार बढ्न सक्ने भए पनि सहज रूपमा सम्पन्न गर्न सक्ने दिन हो। प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन समेत बन्न सक्छ। आज पुराना मित्रजनहरूसँग वार्तालाप वा भेटघाटको अवसरहरू जुट्न सक्छ। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रमा राम्रो नै देखिन्छ भने आज तपाईको व्यवसायी वर्गहरूका लागि पनि लगानी गर्न उपयुक्त दिन बन्न सक्छ। शनिबारको दिन हो, बिदाको समय रहेको छ, केही आरामदायी महसुस पनि गर्न सक्ने दिन हो भने बन्द व्यापार व्यवसायको पक्षहरू सकारात्मक नै देखिन्छ। दैनिकी आय बढ्न सक्ने, खरिद बिक्रीका लागि आज दिन सकारात्मक छ। अन्य दिनभन्दा केही राम्रो पनि हुन सक्छ। आज अन्य ठुला मान्छेको साथ सहयोगहरूले गर्दाखेरि तपाईको कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै गन्तव्यमा राम्रो योजनाहरू बनाउन सक्ने दिन हो भने आज परिवार आफन्त मावलीसँगको सम्बन्धहरूमा सुधार आउन सक्ने, केही भलाकुसारी हुन सक्ने समय पनि रहेको छ। प्रेम र वैवाहिक जीवनमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ भने भेटघाटको अवसरहरू जुट्न सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूको लागि अध्ययनमा उचित नतिजाले जोस जाँगर बढ्न सक्छ। स्वास्थ्य पक्षमा आज राम्रो अनुकूल महसुस गर्न सक्ने नै दिन बन्नेछ। आजको लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमा पाँचौं भावमा रहेको छ र पनि कृष्ण पक्षको चन्द्रमा हो। कार्यनाश भन्ने फल प्रदान गरेको अवस्था छ। कार्यमा केही बाधाहरू आइपर्न सक्ने भए तापनि आज शनिबारको दिन अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। केही आराम महसुस गर्न सक्ने समेत दिन बन्नेछ भने आज दैनिकी काम कार्य गर्नेहरूका लागि निरन्तर प्रयास गर्दा केही सफलता मिल्न सक्ने दिन रहेको छ। तपाईको काम कार्यबाट तपाई भने विचलित नहुनुहोला, स्थिर भएर बढ्ने कोसिस गर्नुहोस्। आज सोचे आँटेका काममा केही ढिला सुस्ती बाधा अडचनहरू नआउला भन्न सकिन्न। छिट्टो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्छ। धैर्य लगनशील भएर बढ्नुपर्ने दिन रहेको छ भने प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गरेर अगाडि बढ्नुहुन्छ भने सफलता मिल्न सक्छ। आज व्यवसायी वर्गहरूको लागि जथाभावी लगानी गर्नु त्यति राम्रो छैन। आज दैनिकी आय आम्दानी पक्षहरू सामान्य रहन सक्ने दिन रहेको छ। मेहनत अनुसारको प्रतिफल मिल्न सक्ने दिन रहेको छ भने आज परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही खुसी सुखद महसुस गर्न सक्ने दिन बन्नेछ भने तपाईको प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा सामान्य उतार चढाव रहे तापनि आफ्नो प्रेमीको मनोभावना बुझेर बढ्दा दिन राम्रो नै बन्नेछ। अध्ययन अध्यापन क्षेत्रमा सफलताका लागि मेहनत गर्दै बढ्नुहोला, केही सफलता भने मिल्न सक्ने दिन रहेको छ। आज स्वस्थ खानपानमा सामान्य ध्यान दिनुपर्नेछ। योगा व्यायाम गरेर अगाडि बढ्नुहोला। समग्रमा तपाईँका लागि दिन मध्यम फलदायी रहनेछ। आफूले सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने दिन पनि हो। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनुराशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। दिन त्यति राम्रो होइन। तपाईँको योजनाहरूलाई तपाईँले गोप्य राखेर बढ्नुपर्नेछ भने भोलिका लागि राम्रा परियोजनाहरू बनाउन सक्ने दिन रहेको छ। र पनि आज शनिबारको दिन हो, केही फुर्सदिलो दिन बन्न सक्छ। आज अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। दैनिकी काम कार्य गर्नेहरूले आज निरन्तर प्रयास गरेर बढ्नुपर्ने दिन रहेको छ। आज तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। धेरै ठुला महत्त्वाकांक्षी योजना बन्नुभन्दा गर्दै गरेको काम कार्यमा ध्यान दिनुहोला। व्यवसायी वर्गहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गर्नका लागि दिन त्यति राम्रो छैन। लगानी गर्ने कुरामा धेरै सोच विचार गर्नुपर्नेछ। आफूभन्दा ठुला व्यक्तिको राय सुझाव लिनुहोला। आज उधारो लिने दिने कामहरू नगरेको राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिएको राम्रो हुनेछ। तपाईबाट गएको धनहरू फिर्ता नहुन सक्छ। आज कुनै पनि कारणले गर्दाखेरि पारिवारिक जीवनमा केही मतभेदको भावनाहरू सिर्जना हुन सक्छन्। पारिवारिक जीवनमा असमझदारीपनहरू बढ्न सक्ने दिन रहेको हुँदा परिवारको मनोभावना बुझेर बढ्नुपर्ने दिन रहेको छ भने तपाईको प्रेम र वैवाहिक सम्बन्धमा सामान्य देखिन्छ। आज आफ्नो प्रेमीको वैवाहिक सम्बन्धको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। आज केही खुसी प्राप्त गर्नका लागि सन्तानसँग समय बिताउनु आवश्यक देखिन्छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा स्थिर भएर बढ्न गाह्रो हुनेछ। स्वास्थ्यमा पेट समस्याहरू देखिन सक्छ। यी कुराहरूमा ध्यान दिनुहोस्। स्वास्थ्य खानपानमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज दिन सकारात्मक छ। तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ, दैनिकी काम कार्य गर्नुहुन्छ भने समय अनुकूल बनिदिनाले काम कार्यमा केही सहज वातावरण महसुस गर्न सक्ने समय रहेको छ। आज केही महत्त्वपूर्ण निर्णय गर्दै गर्दा थोरै शुभ अशुभ समयको ख्याल भने गर्नुपर्ने दिन हो। आजको दिनमा विशेष शनिबारको दिन हो। अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। बिदाको समय रहेको छ। आफ्नो समयको सदुपयोग सामाजिक क्षेत्रका काम कार्यहरूमा वा घरायसी काम कार्यको क्षेत्रमा पनि गर्न सक्ने दिन रहेको छ भने आज तपाईको केही विगतका केही नराम्रा घटनाहरूले थोरै मन विचलित गराउन सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। आध्यात्मिक क्षेत्रमा मन जान सक्ने, परोपकार कामले समाजमा स्थापित गराउन सक्ने दिन हो। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक रहनेछ भने असल मित्रजनहरूबाट काम कार्यहरूमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने आय आम्दानीमा केही वृद्धि भएको, राम्रो भएको महसुस गर्न सक्ने दिन हो। कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्छन्। दैनिकी आय इन्कम बढ्न सक्नेछ। आज पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने र केही हौसला प्राप्त गर्न सक्ने समेत दिन बन्नेछ। आज प्रेमीसँग राम्रो कुराकानी, भावनाहरू सेयर हुन सक्ने, आत्मीयतापन बढ्न सक्ने दिन रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा प्रगतिमूलक नै देखिन्छ भने तपाईको स्वास्थ्य पक्षहरू सबल नै बन्न सक्छ। समग्रमा तपाईका लागि दिन सकारात्मक छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमा दोस्रो भावमा रहेको छ र पनि कृष्ण पक्षको चन्द्रमा हो। आर्थिक खर्च हुने कुरामा तपाईँले थोरै सजग रहनुपर्नेछ, किनभने चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। आज गर्दै गरेको काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्दै अगाडि बढ्न सक्ने दिन हो र पनि भोलिका लागि राम्रा कार्ययोजनाहरू बनाउन सक्ने दिन बन्नेछ। आज आकस्मिक परिचित व्यक्तिहरूलाई आफ्नो व्यक्तिगत कुराहरू साझा नगर्नुहोला। श्रमिक वर्गहरूले आज बोलीमा अनर्थ लाग्ने हुँदाखेरि बोलीमा कन्ट्रोल गर्नुपर्नेछ भने आज तपाईको कार्यको परीक्षण हुन सक्छ। अरूले औँला उठाउन सक्छन्, त्यो कुरामा सजग रहनुपर्नेछ। ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुपर्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि आज इच्छित परिणाम प्राप्त गर्नका लागि भाग्यभन्दा बढी कर्मको क्षेत्रमा विश्वास गरेर अगाडि बढ्नुहोला। आज कुनै पनि वाद विवाद झै झगडाहरूबाट टाढा रहने कोसिस गर्नुहोला। केही बहुमूल्य वस्तुहरू हराउन सक्छ, त्यो कुरामा सजग रहनुपर्नेछ भने शनिबारको दिन बिदाको समय रहेको छ। घरायसी काम कार्यको क्षेत्रमा मन जान सक्छ। पारिवारिक जीवनमा आज सामान्य असमझदारीपन रहे तापनि आज तपाईले परिवारका लागि केही समय दिन सक्ने दिन पनि बन्नेछ। आज साना कुराका लागि आफ्नो प्रेमीबाट, वैवाहिक सम्बन्धबाट आलोचित हुनुपर्ने दिन रहेको छ। आफ्नो प्रेम र वैवाहिक सम्बन्धमा मनोभावना बुझेर साथ सहयोगमा बढ्नुपर्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यमा अलि बढी खट्नुपर्ने दिन हो भने विद्यार्थी वर्गहरूको लागि आज मन खिन्न रहन सक्छ। इच्छित नतिजाका लागि अलि बढी मेहनत गर्नुपर्नेछ भने स्वास्थ्य खानपानमा ध्यान दिनुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता, ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि आज चन्द्रमा पहिलो भावमा रहेको छ, अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईको आफैमा आत्मविश्वास बढ्न सक्ने, लगनशीलतापन बढ्न सक्ने, भोलिका लागि राम्रा परियोजनाहरू बुन्न सक्ने दिन रहेको छ भने आज तपाईको कलात्मक रचनात्मक क्षमताको प्रशंसा हुन सक्ने दिन रहेको छ। अवसरका लागि सामान्य दौडधुप भए तापनि सफलता पनि मिल्न सक्ने दिन हो। आज काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। कार्यकौशलमा निखारपनको महसुस गर्न सक्ने समेत दिन बन्नेछ भने आज कुनै पनि समस्याहरूमा हुनुहुन्छ भने आफूभन्दा ठुला व्यक्तिको राय सुझाव लिँदाखेरि समस्याको समाधानहरू हुन सक्ने दिन रहेको छ भने आज नेपालको परिवेशमा आज विशेष शनिबारको दिन रहेको छ, बिदाको समय हो। आज आफ्नो समयको सदुपयोग सामाजिक क्षेत्रहरूमा वा घरायसी काम कार्यको क्षेत्रमा गर्न सक्ने समेत दिन बन्नेछ भने आज व्यवसायी वर्गहरूका लागि व्यवसायमा उन्नतिको जग बसाउन सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो छ। आज पारिवारिक जमघट र मिष्ठान्न भोजनको योग समेत दिन बन्नेछ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका अन्य सदस्यहरूलाई प्रसन्न पार्न सक्ने र आफू खुसी भएर बढ्न सक्ने दिन रहेको छ भने आज प्रणय सम्बन्धमा निकटपनको अनुभूति र साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि नयाँ ज्ञान कला सिक्ने अवसर जुट्नेछ भने आज साथीभाइहरूसँग केही रमाइलो गरेर केही समय बिताउन सकिन्छ। आज अपच खानेकुराहरूमा तपाईँले विशेष सजग रहनुहोला। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार मैले हजुरहरू समक्ष आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।